इतिहासका गौरवशाली अध्यायलाई सम्मान। 1948मा भारत स्वतन्त्र भएपछि दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्रबाट पहिलो सांसद बनेर इतिहास रच्ने कालेबुङका गौरवशाली पुत्र ब्यारिस्टर अरिबहादुर गुरुङको स्मृतिमा अब दार्जिलिङ चौरस्ता परिसरमा उनको प्रतिमा स्थापना गरिने भएको छ। सिलगढी देवकोटा सङ्घको विशेष पहलमा दार्जिलिङ नगरपालिका तथा जीटीएको सहयोगमा उक्त प्रतिमा स्थापना गरिने जानकारी सङ्घका वर्तमान अध्यक्ष मिलन रुचालले सार्वजनिक गरेका छन्। प्रतिमा तयार भइसकेको र निकट भविष्यमा चौरस्ता परिसरमा विधिवत रूपमा चाँडै नै स्थापना गरिने बताइएको छ। यसै सन्दर्भमा गरिएको स्थलगत भ्रमणका क्रममा दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, जीटीए सूचना एवं सांस्कृतिक विभागका सहनिर्देशक भूपेन्द्र कान्ता घिसिङ, सिलगढी देवकोटा सङ्घका अध्यक्ष मिलन रुचाल लगायत सचिव तथा सहसचिव अनि प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उक्त अवसरमा प्रतिनिधिहरूद्वारा यस ऐतिहासिक पहलको महत्त्वमाथि सम्बोधन समेत गरिएको थियो। शिक्षा, सङ्घर्ष र सेवाको अनुपम उदाहरण। अक्टोबर 14, 1911मा जन्मिएका अरिबहादुर गुरुङले कठिन अवरोधहरू पार गर्दै कलकत्ताको स्कटिस चर्च कलेजबाट बीए तथा लन्डनको मिडल टेम्पलबाट ब्यारिस्टर एट ल उपाधि हासिल गरेका थिए। उक्त उहाँ शैक्षिक उत्कृष्टता प्राप्त गर्ने अग्रणी गोर्खा व्यक्तित्वमध्ये एक हुनुहुन्छ। राष्ट्र सेवामा समर्पित जीवन गुरुङले अखिल भारतीय गोर्खा पूर्व सेविका कल्याण सङ्घका पहिलो अध्यक्षको रूपमा सेवा गरेका थिए भने पश्चिम बङ्गाल निर्वाचन क्षेत्र सीमाङ्कन सल्लाहकार समितिका सदस्यका रूपमा पनि राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान दिएका छन्। यो प्रतिमा स्थापना केवल एक मूर्ति होइन, गोर्खा समाजको गौरव, इतिहास र प्रेरणाको स्थायी प्रतीक हो।
नमस्ते, म मिलन रुचाल, सिलगढी देवकोटा सङ्घको वर्तमान अध्यक्ष। अनि मसँग हाम्रो सिलगढी देवकोटा सङ्घका सचिव महोदय श्याम प्रधान हुनुहुन्छ अनि सहसचिव महोदय कैलाश सुब्बा। हामीले दार्जिलिङमा, कालिम्पोङमा अनि सिलगढीमा ब्यारिस्टर अरिबहादुर गुरुङ ज्यूको पूर्ण शालिग, पूर्ण कदको मूर्ति राख्ने हामीले अठोट गरेका थियौँ। यस विषयमा हामीले पहिला दार्जिलिङ नगरपालिकाका यहाँ अध्यक्ष उहाँसँग वार्तालाप गऱ्यौँ। त्योपछि जिटिएका प्रमुख कार्यपाल श्रीमान अमित थापाज्यूसँग दुई तिनचोटि सभा पनि भयो। यहाँ हाम्रो भानुकान्त घिसिङ दाजु उहाँसँग पनि हाम्रो सभाहरू हुँदाखेरि चाहिँ उहाँहरूले नगरपालिका अध्यक्ष महोदय र श्रीमान अनित थापा महोदयले हामीलाई वचन दिनुभएको थियो कि जब चौरस्तामा यो हकर्स कर्नरको बिल्डिङ बनिन्छ, त्यो माथि चौरस्ताका हाराहारीमा एउटा एकदम उत्तम ठाउँमा चाहिँ हामी अरिबहादुर गुरुङ मूर्तिको निम्ति एउटा उपयुक्त स्थान दिनेछौँ भनेर। र हिजो अस्तिको दिन प्रमुख कार्यपाल महोदयले मसँग सम्पर्क गरेर यहाँ बोलाउनु भयो। आज मसित नगरपालिका अध्यक्ष महोदय, यहाँ प्रवीण प्रधानज्यू इन्जिनियर साहब, यहाँनिर सूचना है, सूचना अनि संस्कृतिका अधिकारी महोदय, हामी सबैजना मिलेर आज यो ठाउँ जहाँ चाहिँ हामी बसेर तपाईँसँग कुराकानी गर्दैछौँ, यो ठाउँमा अरिबहादुर गुरुङ, ब्यारिस्टर अरिबहादुर गुरुङज्यूको मूर्ति अन्तत स्थापना गर्ने अब पक्का पक्की भयो। मूर्ति हाम्रो एकदमै तयार छ, मूर्ति तयार छ। अब यहाँ इन्जिनियर महोदयलाई पनि पठाउनु भएको थियो प्रमुख कार्यपालले, यहाँ अध्यक्ष महोदय, र अब उहाँलाई सँग बसेर हामीले यहाँ के कस्तो प्रकारको त्यो वेदी हुनुपर्ने, पेडेस्टल हुनुपर्ने, त्यसको डिजाइनिङहरू गरेर जस्तो हामीलाई उहाँलाई हाम्रो जुन चाहिँ विचार छ या परिकल्पना त्यो अनुसार उहाँलाई दिएपछि उहाँहरूले सुरु गरिहाल्ने जस्तो सकिन्छ। हामीले एकदम सक्यो भने यो फरवरीभित्रै हामी यहाँनिर स्थापना गर्ने अब प्रयास गर्नेछौँ। यो अब हामी त सिलगढी देवकोटा सङ्घ सिलगढीमै छ हाम्रो बेस। हामीले मूर्ति बनायौँ। मूर्ति बनाएपछि हामीले यो जिम्मा नै अब दार्जिलिङ नगरपालिकालाई सुम्पिने हो।
दार्जिलिङ म्युनिसिपालिटी
एकपल्ट सुम्पेपछि उहाँहरूले देखरेख गर्नुहुन्छ। अनि बेला बखतमा सिलगढी देवकोटा सङ्घ जब जब पनि कुनै कार्यक्रम हुन्छ त्यति बेला हाम्रो पनि सहभागिता त हुने नै छ। सँगसँगै अब दार्जिलिङमा अरू थुप्रै एकदमै प्रतिष्ठित नागरिक समाजहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूले पनि यस्तो राम्रो कार्यक्रम देख्दा उहाँहरू पनि अगाडि निश्चय नै आउनुहुन्छ होला, होइन?
नागरिक समाज
3 फिट गऱ्यो भने पुग्छ है।
9 फिट 8, 9, 10, 11 हुन्छ अलमोस्ट है सर।
हजुर,
प्याडेस्टल 3 फिट हाइट,
3 फिट होइन, अलिक ठुलै पर्ने।
8 फिट रहेछ हाम्रो हो।
होइन,
डाउनदेखि
ठुलो हुँदैन सर, 8 फुटसँग फेरि।
प्याडेस्टल भन्दा चाहिँ एकदमै
म त पेडेस्टल र
अन्त खदा लाउनु पनि प्रब्लम।
10% मात्रै हुनु पऱ्यो नि।
आजकल 4 फुट र 8 फुट 12 फिटको क्या गरेर।
छ नि त्यो उयसमा खुट्टामा मात्रै खदा। ए, उयोले पनि सपोर्ट पाउनु पऱ्यो नि फेरि है, यहाँको सपोर्ट
चोरले हावा आउँदा भाँचिनु भएन।
भाँचिनु भएन। फेरि यस्तो छ नि त, तपाईँको भिजिबल हुनु पऱ्यो नि। अब यहाँबाट त भिजिबल भयो नि त तपाईँको, मलाई लाग्दा चाहिँ पर्सनल्ली। फेरि यहाँनिर कसैले डिस्टर्ब नराम्रो पनि गरिदिँदैन, थुकिदिँदैन। अब त्यहाँ त मान्छेहरू के भरोसा, अब टुरिस्टहरू पनि
यहाँ फेरि अलिक इन्क्लोज पनि गर्नु मिल्छ नि त, क्लोज गर्नु पनि मिल्छ हो।
यसलाई क्लोज गरेर राख्नु पनि सक्छ।
है।
हजुर, अगाडिपट्टिबाट इन्क्लोजर गर्नु पनि मिल्यो,
त्यो उयो यस्तो के भन्छ, ठिकै हो, हुन्थ्यो।
चेन लगाएर
तर यहाँ चाहिँ अब हामीलाई पनि सजिलो, फेरि यो सेफ्टी पनि भयो, मूर्तिलाई पनि सेफ हुन्छ। यो चाहिँ गऱ्यो भने चाहिँ अब यहाँनिर गऱ्यो भने चाहिँ स्पेस गर्नु सक्नु हुन्थ्यो, ठिकै राम्रो पनि देख्छ। फेरि यसलाई यस्तो फेस गरेर राख्दा भयो नि सर, You don't have to keep it this way. यो प्रकारले राख्यो भने उहाँ यस्तो प्रकारले होइन, इन्जिनियर साहब कर्नर गरेर यो प्रकारले गऱ्यो भने
कर्नर गर्दा पनि हुन्छ, उता फेसिङ हुन्छ। त्यो
मैले अहिले कल गर्दा इङ्गेज
डेलोमा छ नि भाइ, त्यो एउटा अस्ति भर्खर हामीले एउटा लगाएको इन्स्टल गरेको छ कि उसको हामीले भन्दाखेरि पनि यो हामीले उसलाई दिएको थियो, हामीले यो ग्लोबल युनियन प्रतिष्ठानलाई।
समितिमा 3 वर्षको लागि फाइनेन्स कमिटी यता सक्ने बित्तिकै यता
त्यहाँ हुन्छ। उतानिर हजुर।
अब फाइनेन्स कमिटीको
यहाँनिर चाहिँ।
विशेष दार्जिलिङ वासीको निम्ति यो ठुलो एउटा गर्वको पल हो र विशेष एउटा हाम्रो भारतीय गोर्खा गरिमा अरिबहादुर गुरुङ ब्यारिस्टर, उहाँको एउटा मूर्ति स्थापना दार्जिलिङको परिसरमा, चौरस्ता परिसरमा गर्न पाउँदा यो हाम्रो लागि पनि ठुलो एउटा गर्वको पल हो। देवकोटा सङ्घका सम्पूर्ण पदाधिकारीहरू, रुचाल सरहरू, उहाँहरूको एउटा जुन एउटा जमर्को त्यसलाई हामीले एउटा जग्गा दिनु पाउँदा श्रीमान अनित थापाज्यूलाई विशेष गरी म धन्यवाद भन्न चाहन्छु, क्योंकि उहाँले नै यसलाई, उहाँकै पहललाई भन्न चाहन्छु, यो जग्गालाई क्रिएट गरेपछि चाहिँ हामीले उनीहरूलाई एउटा जग्गा बनाएर दिनुपर्छ दिपेन भनेर मसँग बात पनि भएको हो यो कुरामा। र उहाँले एकदमै यसलाई निरन्तरता दिँदै अब यो जग्गा बनिसके पश्चात उहाँले जग्गा अब हामीले बनाएर दिनुपर्ने भन्ने समय आएको हुनाले गर्दाखेरि आज हाम्रो एउटा भेट भयो। भेट भए पश्चात आज यहाँ हामीले डिसिजन पनि दियौँ कि यहाँ यो जग्गामा, यो एरियामा चाहिँ हाम्रो गरिमा ब्यारिस्टर अरिबहादुर गुरुङज्यूको एउटा स्ट्याचु स्थापना हुन्छ भन्ने आज हामीले पायौँ। र सम्पूर्ण गोर्खा जाति, हाम्रा गोर्खाभाषी सम्पूर्ण दुनियाँभरि छरेर बस्नुभएका हाम्रा गोर्खाभाषीलाई आजको दिनमा शुभकामना, शुभेच्छा भन्न चाहन्छु र देवकोटा सङ्घलाई उहाँहरूको यो जुन जमर्कोलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
यस पहलको निम्ति देवकोटा सङ्घका सम्पूर्ण सदस्यहरू, जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाप्रति आभारी छौँ। किनभनेदेखिलाई उहाँले पहल नगर्नु भए भए सायदै यहाँ यो ठाउँमा स्थापना हुने थियो। अनि सँगसँगै यो आह्वान छ सम्पूर्ण गोर्खा जातिलाई कि तपाईँहरू सबैजना अगाडि आउनुहोस्, अगाडि बढ्नुहोस् कि अरिबहादुर गुरुङ, ब्यारिस्टर अरिबहादुर गुरुङ जसले चाहिँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो, जसले संविधानमा हस्ताक्षर गर्नुभएको थियो, यसलाई चाहिँ हामीले संसारको प्रत्येक कुनामा चिनाउने काम चाहिँ हाम्रो काम हो।
र
आज यो मूर्तिको सन्दर्भमा मान्छेहरूले तपाईँहरूलाई सुनेको जुन त उहाँहरूको सोच आउँछ होला नि त, कस्तो चाहिँ बनाउँछ होला मूर्ति, आधी बनाउँछ कि फुल बनाउँछ, मूर्तिको ढाँचा कस्तो हुनेछ अलिकति?
हेर्नुहोस्, यो मूर्ति बनाउनुभन्दा पहिला 2021मा होइन, हामी 2021मा हामी ब्यारिस्टर अरिबहादुर गुरुङ मूर्तिको अरिबहादुर गुरुङज्यूको सुपुत्र डाक्टर उदय गुरुङज्यूलाई कालेबुङमै उहाँकै घरमा गएर भेटेर उहाँसँग आधिकारिक रूपमा स्वीकृति लिएर मात्रै यो मूर्तिको हामीले निर्माण सुरु गरेका हौँ। प्रत्येक यो मूर्तिका निर्माणकर्ता हुनुहुन्छ, मूर्तिकार हुनुहुन्छ डुवर्सवासी श्री अमिर सुन्दास महोदय। र उहाँलाई जब जब मूर्ति तयार हुँदै गयो, हामीले डाक्टर उदय गुरुङज्यूलाई हामीले देखाउँदै गयौँ र उहाँको फाइनल अप्रुभल भएपछि मात्रै 8 फुटको पूर्णाङ्ग शालिग तयार भएर अहिले एकदमै रेडी छ।
एउटा कुरो म एड विशेष एउटा कुरो भन्न चाहन्छु। यो चौरस्ता परिसरमा, मल रोड परिसरमा जति पनि अघि हामीले यो मूर्तिको संरक्षणको कुरा गऱ्यौँ, अहिले हामी दार्जिलिङ म्युनिसिपालिटीले यो संरक्षण हेतु काम पनि सुरु गरिसकेको छौँ र हप्तामा दुईचोटि चाहिँ हामीले मूर्तिहरू धुइधाइ गर्ने, साफसुग्घर गर्ने काम पनि सुरु गरेको छौँ।
हजुर भाइ नमस्कार, हजुर भाइ नमस्कार, गुड मर्निङ।
र म हाम्रा मिडियाका हाम्रा दाजुभाइहरूलाई पनि रिक्वेस्ट गर्छु, जब यो हामी कार्य गरिरहेको हुन्छौँ त्यति बेला हजुरहरू पनि आएर एकपल्ट यसलाई आलोकन गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दछु।
अहिले यहाँ त्यही ठाउँमा तपाईँले देखाउनु भएको ठाउँमा यहाँ प्रवीण भाइ, दिपेन भाइ।
धेरै धन्यवाद।